समाजको आवाज.com।
नमस्कार, यो शालिग लेफ्टिनेन्ट जगतजीतसिंह बस्न्यातको हो। फर्पिङको सतीखेल स्थित शेषनारायण मन्दिर परिसरमा 1914 सालमा स्थापित यो शालिग उनको स्मरणको लागि उनका सन्तानहरूले बनाएका हुन्। आउनुहोस्, को थिए लेफ्टिनेन्ट जगतजीतसिंह बस्न्यात, उनकै सन्तान रामकाजी बस्न्यातको कुरा सुनौँ।
नमस्कार, म रामकाजी बस्न्यात। मेरो घर काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका वडा नम्बर 5 मा पर्छ। म आज यो शेषनारायण मन्दिर परिसरमा रहेको हाम्रा पुर्खा लेफ्टिनेन्ट जगतजीतसिंह बस्न्यातको बारेमा केही कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। श्रीपाली बस्न्यात वंशमा जन्मनुभई जितारी सिंहका सन्तान, जितारी सिंह बस्न्यातका सन्तानका रूपमा रहनुभएको हाम्रा अग्रज पुर्खा लेफ्टिनेन्ट जगतजीतसिंह बस्न्यात विक्रम सम्वत 1911-12 सालको लडाइँ भोटको युद्धमा जङ्गबहादुर राणाको समयमा नेपाल भोट युद्ध भएको थियो। त्यो नेपाल भोट युद्धमा भोटको झुङ्गा भन्ने ठाउँमा उहाँ चाहिँ लडाइँमा लड्नु भएको थियो। धेरैवटा सैनिकहरूको साथमा उहाँको पनि एउटा जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्दै उहाँले लड्नुभएको थियो। त्यस क्रममा उहाँ चाहिँ उहाँलाई भोटका सैनिकहरूको तर्फबाट उहाँको पेटमा तरबारले काटियो लडाइँको क्रममा, र लडाइँको क्रममा त्यसरी काटिएपछि उहाँ घाइते हुनुभयो र उहाँले आफैले त्यो भुँडीबाट निक्लेको चाहिँ आन्द्रा भुँडीलाई चाहिँ पेटबाट त्यो आफैले सिएर डोकामा बोकाइएर नेपाली सैनिक शिविरमा आइसकेपछि उहाँको त्यहीँ नै शिविरमै देहावसान भयो। त्यसपछि उहाँलाई उहाँका सन्तानहरूले सद्गत गर्न पनि पाएनन्। त्यसैको फलस्वरूप विक्रम सम्वत 1913 माघमा उहाँका चार भाइ छोराहरू हिक्मत सिंह बस्न्यात, बखत सिंह बस्न्यात, डम्बर सिंह बस्न्यात तथा हेमदल सिंह बस्न्यात र उहाँकी पत्नी, उहाँकी धर्मपत्नी श्रीमती कृष्णकुमारीबाट 20 रोपनी जग्गा यहीँ यतै क्षेत्रमा गुठी राखी निजी गुठी बनाएर यो मन्दिरमा यो शालिग स्थापना गरिएको हो। र शालिगको वरपर यहाँहरूले देख्नुहुन्छ यो मन्दिरलाई जगतमुक्तेश्वर मन्दिर भन्छन्। जगतजीतसिंह बस्न्यातको मुक्तिका निमित्त भनेर स्थापना गरिएको जगतमुक्तेश्वर मन्दिर। अनि यसको वरिपरि उहाँकै सन्तानहरूले फेरि पछि पनि थप्नु भएको यो शिवलिङ्गहरू देख्न सकिन्छ। यो उहाँकै मुक्तिका लागि उहाँका सन्तानले बनाइदिएको यो क्षेत्र हो। र यसमा चाहिँ गुठीको जग्गाबाट आएको आयस्ताबाट महिनामा एकचोटि एक आवृत्ति रुद्री र शिवरात्रिका दिन 11 आवृत्ति रुद्री गरी दैनिक पूजा चलाउनका लागि भनेर शेषनारायण मन्दिरका पुजारी राजोपाध्यायहरू हुनुहुन्छ, उहाँहरू र उहाँहरूका सन्तानलाई यो राखिएको गुठी राखिएको हो। र आज पनि यो ठाउँमा सोही अनुसारको पूजा भइराखेको छ। र वर्षै महिनै पछि रुद्री गर्ने चलन चाहिँ यहाँको गुठी जग्गा अलि यताउता मासिएको कारणले गर्दाखेरि महिनै पछि रुद्री नभइकन वर्षको एकचोटि चाहिँ रुद्री गर्ने चलन हामीले बसाएका छौँ। उहाँ जगतजीतसिंह बस्न्यातको म 4 पुस्ता तलको छोरा, नाति, पनाति, खनाति हुँ। मेरो हजुरबुवाको हजुरबुवा हुनुहुन्छ उहाँ। त्यसैले म आफैले यहाँ रुद्री गर्ने, हामी सबै दाजुभाइ मिलेर रुद्री गर्ने गर्छौँ। र हाम्रो श्रीपाली बस्न्यातहरूको एउटा धरोहरको रूपमा यो पुरानो धरोहरको रूपमा, पुरातात्विक सम्पदाको रूपमा यो क्षेत्र रहेको छ र हामीले गर्व गर्न लायक एउटा वीरताको इतिहास बोकेको श्रीपाली बस्न्यातहरूको धेरै वीरताका कुराहरू सँगसँगै यो एउटा लेफ्टिनेन्ट जगतजीतसिंह बस्न्यातको वीरताले पनि हाम्रो नेपालको एकीकरण अभियानमा, नेपालको सुरक्षा अभियानमा, संरक्षण अभियानमा यसले ठुलो भूमिका खेलेको छ र यो मन्दिरले, यो मूर्तिले र स्वयं जगतजीतसिंह बस्न्यातले ठुलो भूमिका खेल्नु भएको छ भन्नुपर्दा कुनै अत्युक्ति हुने छैन।
समाजको आवाज.com।